सुन्दर समय साँच्चै नै हजुरलाई धन्यवाद दिन्छौँ। आजको सङ्गति, आजको यो वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। तपाईँले आशिष दिनुभएको होस्। यो सङ्गतिलाई भरपूर हामी आनन्द मनाउँछौँ। सबै कुरामा आशिष दिनुभएको छ। तपाईँका जनहरू, तपाईँका छोराछोरीहरू जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, हामी हजुरको हातमा राख्छौँ। हामीलाई सहायता गर्नुभएको होस्। साँच्चै नै बहुत धन्यवाद छ। आज स्तुति, आराधना, गाउन बजाउन, तपाईँको महिमा गर्न हामी हरेक दिन हर समय सधैँ तत्पर छौँ, सधैँ हामी अघि बढ्छौँ। तपाईँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद छ। यो अध्याय, यो दिनको लागि, यो समयको लागि सम्पूर्ण कुरा राख्छु। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। आहा, कति मिठो वचन प्रभुले दिएको रचना भने होइन, उहाँले रच्नुभयो, उहाँले हरेक व्यक्तिहरूलाई चुन्नुभयो।
आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म वचन पढ्दछु, झन् ठुलो इच्छा बढ्दछ। जब म वचन सुन्दछु, तब मन खुसीले भर्दछ। आहा कति मिठो वचन प्रभुले दिएको। सबैले गाउनुहोस्। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म पापले भरेथिएँ, तब अन्धकारले छोपेथिए। प्रभुले मलाई बोलाउनुभयो, अनि खुसीको खबर सुनाउनुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। म तिमी हामी सबै पापी थियौँ, अनि साँचो प्रभुलाई चिन्दैनथ्यौँ। प्रभु आए आफै स्वर्ग छोडेर, हाम्रो लागि उज्यालो ज्योति बनेर। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भारा उठाउनुभयो। क्रुसबाट प्रभु दौडी उठ्नुभयो र दिएको रचना। आहा कति मिठो वचन, प्रभुले दिएको रचना। आऊ दाजुभाइ दिदीबहिनी, प्रभुको मिठो वचन पढ्न, आफ्ना पापलाई अँगाली साँचो प्रभु येशूमा विश्वास गर। आहा कति मिठो वचन, प्रभुले दिएको रचना। आहा कति मिठो वचन, प्रभुले दिएको रचना।
साँच्चै नै क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो, हामीलाई नयाँ जीवन दिनुभयो। साँच्चै नै प्रभु धन्यवाद। तपाईँको प्रेम कति महान छ, तपाईँको वचन कति मिठो छ, कति क्रियाशील छ।
जसै तिम्रो आराधना गर्छु, तिम्रो मैले मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो मैले मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। पिता छुटमा तिम्रैको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कतिमा हेर हामीलाई गर्छौ प्यार। प्रभु हाम्रो कतिमा हेर हामीलाई प्रभु हाम्रो भक्तिमा हेर हामीलाई गर्छौँ प्यार। हालेलुया, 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 हालेलुया।
मसित जा पिताको घरमा, मसित जा पिताको घरमा, पिताको घरमा, पिताको घरमा, मसित जा पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। जहाँ आनन्द छ, जहाँ तिम्रो मन छ, त्यही तिम्रो धन छ। हाम्रो धन स्वर्गमा छ, हाम्रो धन, हाम्रो मन स्वर्गमा छ, हाम्रो सबै कुरा स्वर्गमा छ। साँच्चै नै उहाँले हाम्रो लागि तयारी गर्नुभएको छ सबै कुरा। प्रभु धन्यवाद छ। यो सुन्दर दिन, यो सुन्दर समय जसले हाम्रो लागि ठाउँ तयार पार्नुहुँदैछ, ठाउँ तयार पार्नुहुन्छ, हामीलाई लिन आउनुहुन्छ, त्यो प्रतीक्षामा छ। प्रभु धन्यवाद छ, धन्यवाद। सम्पूर्ण कुरा आमेन। जय।
हजुरहरू सबैलाई जय मसीह र स्वागत पनि छ आजको यस मध्य हप्ताको सङ्गतिमा। फेरि पनि हामी नयाँ गरी उपस्थित भएका छौँ। प्रभुलाई धन्यवाद होस्। हाम्रो बीचमा पास्टर भद्र सर र उहाँको परिवार हुनुहुन्छ, त्यसै गरी पास्टर मार्शल पनि हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि स्वागत छ केन्द्रीय मण्डलीमा। र हुन्छ, हामी उहाँहरू लगायत सबैले एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ न। यो सङ्गतिपछि सधैँ चाहिँ दिदीबहिनी सङ्गति हुनेछ भने बेलुका जुम कक्षा, जुममा हामी आज सायदै आज पनि हामी भेट्ने छैनौँ र अर्को हप्तादेखि जुम हुनेछ। हामी तयारीका साथ बस्नेछौँ र अरू सूचनाहरू हाम्रो सबै यथावतै छन्। बाइबल कलेजहरू, प्रेमको सन्देश कार्यक्रम, सुसमाचार प्रचार, प्रार्थनाका विषयहरूमा हामी देशव्यापी रूपमा प्रार्थना गर्छौँ। यो हरेक शुक्रबार भइरहेको छ 3 देखि 4 बजीसम्म। यहाँहरू पनि आउन सक्नुहुन्छ र कुनै नयाँ सूचनाहरू भयो भने हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र एउटा सूचना चाहिँ कपाल कन्फरेन्स हुँदैछ नुवाकोटमा, जसको निम्ति यहाँहरू तयारी हुन सक्नुहुन्छ, जुन चाहिँ यही जेठको 25, 26, 27 गते हो। र त्यसको निम्ति अहिलेदेखि प्रार्थना गरेर यहाँहरू तयारी हुन सक्नुहुन्छ है। र नाम पनि टिपाउन सक्नुहुन्छ। यदि जाने तपाईँले योजना गर्नुभयो भने नाम पनि टिपाउन सक्नुहुन्छ। हुन्छ, यस समयमा हामी एउटा पदलाई पढौँ। याकुबको पुस्तक 4 अध्यायको हामी 11 पदबाट थोरै पढ्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 11 पददेखि हामी पढ्नेछौँ, 11 र 12 यस्तो छ, हे भाइहरू हो, एकले अर्काको बदनामी नगर। जसले आफ्नो भाइको बदनामी गर्दछ र आफ्नो भाइको न्याय गर्दछ त्यसले व्यवस्थाको बदनामी गर्दछ र व्यवस्थाको न्याय गर्दछ। तर यदि तिमीले व्यवस्थाको न्याय गर्दछौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ, तर न्याय गर्ने पो भयौ। व्यवस्था दिनुहुने एकैजना हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। अर्काको न्याय गर्ने तिमी को हौ? विशेष गरी याकुबले यसरी लेख्दैछन्, भाइहरू भन्ने सम्बोधनका साथ उनले यसरी सुरु गर्दैछन् र हामी विश्वासीलाई यो भन्दैछन् होइन, हामी विश्वासी भइसके पछाडि हामी एकले अर्काको हामी न्याय गर्दैनौँ, हामी एकले अर्कालाई हामी दोषी ठहराउँदैनौँ, अर्थात् दोष लगाउँदैनौँ। कुनै पनि विषयमा हामी दोष लगाउन सक्ने हामीसँग त्यो कुनै पनि क्षमता छैन। हामी त्यही कुरामा हामी पनि दोषी ठहरिँदछौँ, किनभने व्यवस्था दिनुहुने अर्थात् जो परमेश्वर हुनुहुन्छ उहाँले मात्रै हामीलाई सम्पूर्ण रूपले जान्नुहुन्छ र उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। गत शनिबार पनि हामीले आदरणीय पास्टर बाबाबाट यही कुराहरू सुनेका थियौँ कि दोष नलगाउने विषयमा हामी दोष लगाउनको लागि अत्यन्तै अत्यन्तै अगाडि बढ्दछौँ, अर्थात् हामी खप्पिस हुन्छौँ भनौँ न बुझ्ने भाषामा भन्दा होइन। सानो कुरो केही भयो भने, आफ्नो विषयमा केही भयो भने चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ, तर अर्काको विषयमा केही सानो कुरो भयो भने अँ हो हो भनेर हामी नभएको कुरो पनि थप्दिन पनि हामी पछि पर्दैनौँ, अगाडि आइहाल्छौँ, अगाडि बढिहाल्छौँ। त्यसैले कुनै गल्ती, अपराध वा अनुचित कार्यको कारण कसैलाई जिम्मेवार ठहराउनु चाहिँ दोष हो होइन। उसले कुनै अपराध गरेको छ कुनै पनि विषयमा अनि उसले गल्ती गरेको छ, अनुचित कार्य गरेको छ भने त्यसलाई चाहिँ यो व्यक्ति यसको निम्ति चाहिँ जिम्मेवार छ है भनेर उसलाई त्यो ठहराउने, जिम्मेवार ठहराउने काम चाहिँ दोष लगाउने। तर त्यसो गर्नको लागि हामी यहाँ छैनौँ। हामी चाहिँ एकले अर्कालाई निर्माण गर्नको लागि, एकले अर्कालाई, रोमी 14 र 15 अध्यायमा हामी त्यहाँ पढ्यौँ भने त्यहाँ खाने विषयको प्रसङ्ग छ, तर पनि त्यहाँ विशेष गरी भन्न खोजेको चाहिँ पावलले के छ भने हामी एकले अर्कालाई बरु निर्माण गरौँ, उठाउँ, अनि हामी एकले अर्काको खुट्टा नतानौँ, एकले अर्कालाई हामी दोषी नठहराउँ भन्ने विषयमा उनले धेरै निष्कर्षतिर त्यहाँ लेखेको हामी पाउँछौँ। अरूलाई दोष लगाउनुभन्दा पहिले हामी आफैलाई चाहिँ बरु हेर्छौँ। मत्ती 7 अध्यायको 3 देखि 5 पदमा हामी पढ्छौँ भने त्यहाँ राम्रो शिक्षा येशू ख्रीष्टले दिनुहुन्छ कि पहिला हामी आफ्ना कमजोरीहरूलाई हेर्छौँ। हामी अरूलाई केही भन्नुभन्दा अगाडि हामी आफ्ना कमजोरीहरूलाई हेर्छौँ, अनि मात्र हामी अरूलाई औँल्याउन सक्दछौँ र अरूलाई दोषी देख्नु राम्रो हो, तर आफूलाई नहेरिकन अरूलाई गर्नु चाहिँ राम्रो होइन भनेर येशूले शिक्षा दिनुहुन्छ। दोष लाउनु भनेको न्याय गर्नु हो, न्याय गर्नु हो। अनि हामी न्याय गऱ्यौँ भने परमेश्वरले, येशू ख्रीष्टले के गर्नुहुन्छ त? न्याय गर्ने काम उहाँको हो, उहाँको हामी काम नगरौँ तर उहाँलाई नै गर्न दिउँ र हामी चाहिँ हामीलाई जे काम दिएको छ त्यो काममा हामी अघि बढौँ। हामीले दोष लगाउने काम हाम्रो होइन। रोमी 2:1 भन्छ, हे मानिस, हे मानिस, जुनसुकै अवस्थामा पनि अर्काको न्याय गर्ने तिमी को हो? रोमी 2:1 यो कुरा बताउँदछ। अनि अर्काको न्याय गर्ने हामी कोही पनि होइनौँ। हरेक व्यक्ति आफै जिम्मेवार छ, ऊ परमेश्वरप्रति ऊ आफै खडा हुनु पर्दछ। अनि यही काम हामीले परमेश्वरले गर्ने काम हामीले गऱ्यौँ भनेदेखि यो चाहिँ हामीले सही गरेनौँ भन्ने कुरा हामी देख्दछौँ। दोष लाउनुको साटो हामी क्षमा गर्छौँ बरु एकअर्कालाई हामी भुलचुकहरू मानिलिन्छौँ, एकअर्काको भुलचुकहरू मानिलियो, स्वीकार गर, क्षमा गर भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। अरूलाई दोष लाउनुको सट्टा पहिले हामी आफैलाई जाँच गरौँ। दोस्रो कोरिन्थी 13:5 पदले पनि यही भन्छ होइन, हामी आफैले आफूलाई जाँचौँ अनि आफैलाई त्यो थर्मोमिटर लगाउँ तर अरूलाई नलगाउँ। दोष लाउने र न्याय गर्ने प्रवृत्तिबाट हामी टाढा रहनको लागि बाइबलले हामीलाई बारम्बार सिकाएको छ। क्षमा दिनु, यसको सट्टा हामी क्षमा दिनु, प्रेम देखाउनु र दया गर्नु क्रिस्चियन जीवनको एउटा आधार हो होइन। हामी चाहिँ जहिले पनि यसै गरिराख्न सक्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टले यही गर्नुभयो। एफिसी 2:1 भन्छ, तिमीहरू आफ्नो अपराध र पापमा मरेको बेलामा ख्रीष्टले तिमीहरूलाई के गर्नुभएको छ? जीवित पार्नु भएको छ।
र हाम्रो अधर्म सबै उहाँले मेटिदिनु भएको छ। रोमी 5:6, 8, 10 पदमा हामीलाई थाहा छ, हामी कमजोर थियौँ, हामी शत्रु थियौँ, हामी चाहिँ के थियौँ त, हामी पापी थियौँ। तर यी हुँदाहुँदै नै उहाँले हामीलाई हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको छ येशू ख्रीष्टले। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कोही पनि सिद्ध र पक्का छैनौँ, कोही पनि। हामी उही ड्याङका आलुहरू हौँ। पास्टरबाले पनि धेरै धेरैचोटि भन्नुहुन्छ होइन, हामी उही ड्याङका हौँ। त्यसैले हामी आफैले आफैलाई कतिपटक स्वधर्मी बनेर अरूको न्याय गर्न पुग्दछौँ। जुन चरित्र हामी लुका 18 अध्यायमा देख्छौँ, स्वधर्मी व्यक्ति छ एउटा, र उसले आफ्नो सबै कुराहरू बताउँदछ, म यसो यसो गर्छु भन्छ, र अर्कालाई उसले तुच्छ ठानिरहेको हामी पाउन सक्दछौँ। र हाम्रो आफ्नै स्वधार्मिकता र हाम्रो पाप चाहिँ उस्तै हो। डाक्टर स्टिफनले लेख्नुभएको एउटा किताबमा त्यही कुरा छ। अनि हाम्रो आफ्नै धार्मिकता र हाम्रो पाप चाहिँ उस्तै हो। त्यसले हामीलाई कहिले पनि ख्रीष्टको अगाडि सिद्ध तुल्याउँदैन, अर्थात् हामी योग्यका हुँदैनौँ। तर येशू ख्रीष्टको धार्मिकताले चाहिँ हामी सबैजना सिद्ध भएका हौँ, 100% सिद्ध भएका हौँ र हामी उहाँको अगाडि खडा हुन सक्ने भएका छौँ भनेदेखि हामी अरूलाई त्यसरी दोषी ठहराउन सक्दैनौँ, हामीलाई त्यो अधिकार छैन। र न्याय गर्ने, दोषी नठहराउने विषयमा, न्याय नगर्ने विषयमा बाइबलले केही ठाउँमा बताएका पदहरूलाई जोडेर म अन्त गर्न चाहन्छु। जुन चाहिँ हामीले मत्ती 7 अध्यायमा हेर्ने हो भने 7:1 र 2 पदमा न्याय नगर, न्याय नगर ताकि तिमीहरूको पनि न्याय गरिने छैन भनेर त्यहाँ येशूले बताउनु हुँदछ, होइन? अनि यो चाहिँ किन भन्दा यसको अर्थ, यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले अरूको दोष देखाएर तुरुन्त निष्कर्षमा पुग्नु हुँदैन। मत्ती 7:1 र 2 अनुसार चाहिँ हामीले अरूको दोष देखाएर तुरुन्त निष्कर्षमा पुग्नु हुँदैन, किनकि त्यही मापदण्ड हामीमाथि पनि लागू हुन्छ, त्यही मापदण्ड हामीमाथि पनि लागू हुन्छ। अहिले मैले कुनै विषयमा अरूलाई दोषी ठहराएँ भने त्यही कुरा ममा पनि फेरि आइपर्न सक्छ, अर्थात् त्यही कुरा ममा पनि लागू हुन्छ भनेर मत्ती 7:1 र 2 पदले बताउँछ। त्यसपछि दोस्रो चाहिँ लुका 6:37 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ न्याय नगर तब तिमीहरूलाई पनि न्याय गरिने छैन, दोष नलगाऊ र तिमीहरूलाई पनि दोष लगाइने छैन, क्षमा गरेर तिमीहरूलाई पनि क्षमा गरिनेछ। अनि यसको सन्देश चाहिँ के हो भने दोष लाउने र क्षमा गर्ने हृदय राख्नु गलत छ। दोष नलगाउने र क्षमा गर्ने हृदय राख्नु चाहिँ ख्रीष्टको शिक्षा हो। हामी कसैलाई पनि त्यो दोषी ठहराउन सक्दैनौँ। अर्को चाहिँ रोमी 14:10 तर तिमी किन तिम्रो भाइलाई न्याय गर्छौ, अर्थात् तिम्रो भाइलाई तुच्छ ठान्छौ, किनकि हामी सबैले परमेश्वरको न्याय आसनको अगाडि उभिनुपर्छ। यसको सन्देश चाहिँ के हो भने अन्तत परमेश्वरै न्यायाधीश हुनुहुन्छ, हामी होइनौँ। त्यसैले हामी सबै त्यहाँ उभिनै पर्छ। रोमी 14:10। र अन्तिममा हामी गलातीको पुस्तक 6 अध्यायको 1 पदमा हेर्छौँ भने हे भाइ बहिनीहरू, यदि कुनै व्यक्ति कुनै अपराधमा फस्छ भने तिमीहरू जो आत्मिक छौ उसलाई कोमल आत्माले सुधार गर, तर आफैलाई आफै पनि सचेत रह कि तिमी आफै पनि परीक्षामा पर्न सक्छौ। अनि यसको सन्देश चाहिँ के हो भने दोष देखे पनि गाली होइन, दया र नम्रताका साथ सहायता गर्न चाहिँ परमेश्वरको वचनले आग्रह गरेको छ, होइन? अनि यो कुराहरूबाट हामी यही बुझ्न सक्छौँ निष्कर्षमा कि हामी कसैको पनि न्याय गर्न र कसैलाई पनि दोषी ठहराउनको लागि छैनौँ। हामी कुकुर जस्तै गरी घाउलाई चाहिँ होइन बरु चाटेरै निको पार्छौँ, बाँदर जस्तो गरी त्यसलाई फैल्याउने काम हामी गर्दैनौँ। हामी निको पार्ने मानिसहरू हौँ, हामी निर्माण गर्ने मानिसहरू हौँ, हामी स्वीकार गर्ने मानिसहरू हौँ, हामी क्षमा गर्ने मानिसहरू हौँ, हामी सहने मानिसहरू हौँ र हामी न्याय गर्ने मानिसहरू होइनौँ। परमेश्वरको वचनले यही भन्छ। हुन्छ, पास्टर गणेशलाई यो समय दिनेछौँ, उहाँलाई स्वागत गरौँ।
सुन्दर थियो होइन, अत्यन्तै। अब हाम्रो प्राणलाई यो यस्तो प्रकारको वचनहरू मनपर्छ कि मन पर्दैन होइन? वाह, यो सुन्दर छ साँच्चै नै। मेरो प्राणले यसलाई सुन्दै थियो, मेरो कानले यसलाई सुन्दै थियो र यसले स्वीकार गर्दै थियो सत्यताहरूलाई। यो राम्रो कुरा हो। वाह, हामीलाई यस्तो सन्देश पनि आवश्यक पर्छ। हामी मत्ती 12 अध्यायलाई हेर्नेछौँ। येशू ख्रीष्टको सेवकाईको विषयमा हामी व्याख्या गर्नेछौँ। अघि हामीले यो सुनिरहेकै सन्देश हो, अनि जब हामीले सुनिरहेकै सन्देश पदबाट प्रचार गरिन्छ भने हामीलाई यो थाहा छ भन्ने हाम्रो प्राणले भन्दछ र हामीलाई यो थाहा छ पनि। तर सँगै फेरि मा मलाई लाग्छ केही न केही कुरा हामी सिक्न सक्छौँ। मत्ती 12:20 पद, किचाइएको निगालो उनले भाँच्ने छैनन् र धुवाँ निस्किरहेको सलेदो उनले निभाउने छैनन्। यो चाहिँ भविष्यवाणी पुरा भएको हो येशू ख्रीष्टको विषयमा। यो भविष्यवाणी चाहिँ हामी यशैया 42 अध्यायको 2 पदमा पाउन सक्छौँ। ठ्याक्कै यही चाहिँ यशैया 42 को 2-3 पद, 3 पद, किचाइएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्। यो चाहिँ तपाईँले 42 को 1 हेर्ने हो भने हेर मेरो दास, हामीलाई थाहा छ 39 अध्यायसम्म, त्यसपछि 40 अध्यायबाट मसीहको सेवकाईको विषयमा, अवश्य पनि यशैयाको पुस्तक मसीहकै विषयमा केन्द्रित रहेको हामी देख्न सक्छौँ। तर सँगै फेरि जब 39 अध्याय सिधेर 40 अध्यायमा प्रवेश जब यशैयाको पुस्तक गर्दछ भने मसीहको चाहिँ पृथ्वीको सेवकाईको विषयमा चाहिँ त्यहाँ चाहिँ भविष्यवाणी गर्न थालिन्छ। अनि त्यसपछि अब यो 40 देखि अगाडि हामी हेर्छौँ भने 53 गएर क्रुसमा हामी मसीहलाई देख्छौँ। त्यसपछि पुनरुत्थान, त्यसपछि दोस्रो आगमनको विषयमा, राज्यको विषयमा, अनि यो सुन्दर ढङ्गले यशैयाको पुस्तकले व्याख्या गर्दछ। तर यहाँ छेउ हामी हेर्छौँ भने पृथ्वीमा मसीहको सेवकाई कस्तो हुनेछ, त्यो अनन्त सेवकाई हो, उहाँ सधैँ त्यस्तो हुनुहुन्छ। तर सँगै फेरि विशेष गरेर जब उहाँ मानव बनेर यस संसारमा आउनुहुन्छ तब उहाँको सेवकाई चाहिँ कस्तो हुन्छ, उहाँले चाहिँ के के गर्नुहुन्छ। मेरो दास होइन, यो मसीहको निम्ति प्रयोग गरेको शब्द हो। येशू ख्रीष्ट जब यस संसारमा आउनुहुन्छ उहाँको सेवकाई चाहिँ कस्तो हुन्छ। अनि याद गरौँ, हामी उहाँकै सेवकाईमा छौँ। अनि जब हामी उहाँकै सेवकाई गरिरहेका हुन्छौँ भने हाम्रो सेवकाई पनि कस्तो हुन्छ। भनेपछि जब हामीसम्म येशू ख्रीष्टको मन छ, हाम्रो सेवकाईद्वारा येशू ख्रीष्टको मनलाई प्रकट हुन्छ। जब हामीभित्र येशू ख्रीष्ट चाहिँ भरिपूर्ण हुनुहुन्छ र हुनुहुन्छ पनि पदीय रूपमा, मैले यहाँ चाहिँ व्यवहारिक कुरा गर्दैछु, अनि त्यो बाहिर देखिन थाल्दछ अनि देखिन थाल्दछ। अनि यहाँ पनि मसीहको यस्तो अद्भुत सेवकाई छ कि जसको विषयमा किचाइएको निगालोलाई तिनले भाँच्ने छैनन्। यो चाहिँ अद्भुत सेवकाई हो। अवश्य पनि यो निगालोको विषयमा बताइएको होइन, होइन अब निगालोले यसलाई पढ्दैन, पढ्न सक्दैन। अनि सँगै फेरि जब येशू ख्रीष्ट यस ठाउँमा आउनुहुन्छ अनि उहाँले चाहिँ किचेको निगालोलाई खोज्दै गएर होइन त्यसलाई बनाउन थाल्नुहुन्न। यो चाहिँ तपाईँ र हाम्रो विषयमा बताइएको, यो चाहिँ मानिसहरूको विषयमा बताइएको। हामी त्यस्तै किचाइएको निगालो जस्तो छौँ, अनि त्यसपछि धुवाँ निस्केको सलेदो जस्तो छौँ। अनि मसीहले के गर्नुहुन्छ? जो मानव रूप धारण गरेर यस संसारमा आउनुभएको छ, जसले हाम्रो पापहरूलाई लिएर क्रुसमा मर्नुहुन्छ, जसले अपार अनुग्रह, दया, कृपा हाम्रो जीवनमा, हाम्रो बीचमा प्रस्तुत गर्नुहुन्छ, अनि उहाँले किचाइएको निगालोलाई तिनले भाँच्ने छैनन्। ओके, येशू ख्रीष्टको समयमा त्यहाँ चाहिँ अरू मानिसहरूले पनि सेवकाई गर्दै थिए, फरिसीहरूले सेवकाई गर्दै थिए। हामी सदुकी फरिसीहरूलाई देख्न सक्छौँ, येशू ख्रीष्टले धिक्कार भनेर उनीहरूलाई भन्नुहुन्छ। अनि फरिसीहरूको सेवकाई चाहिँ कस्तो थियो? किचाइएको निगालोलाई चाहिँ अझ किचाउने अनि त्यसलाई चकनाचुरै पार्ने। यसै त त्यो किचिएको छ, अझ त्यसमाथि चाहिँ झन् नियम थोपरेर, झन् व्यवस्था थोपरेर, झन् अनेक किसिमको पीडाहरूलाई परमेश्वरको वचनलाई व्याख्या उपव्याख्या गरेर चाहिँ उनीहरूलाई उनीहरू यसै पनि तोडिएका छन्, अझ तोडिदिने, होइन अझ तोडिदिने। कि निगालो त किचेको छ, तर त्यसमा पनि अझ बल लगाएर किचायो भने के हुन्छ? त्यो चकनाचुर हुन्छ। अनि फरिसीहरू त्यो सेवकाईमा पोख्त रहेको हामी देख्न सक्छौँ। त्यसपछि सदुकीहरूलाई हामी देख्न सक्छौँ, फरिसीहरूलाई हामी देख्न सक्छौँ। उनीहरू चाहिँ त्यो धुवाँ निस्किरहेको सलेदो जो निभ्न निभ्न आँटेको थियो, धुवाँ निस्किरहेको भनेको निभ्ने अवस्थामा छ, अनि उसले त्यहाँ चाहिँ मैन पाइरहेको छैन, उसले त्यहाँ चाहिँ तेल पाइरहेको छैन जसबाट ऊ बल्न सक्थ्यो। त्यो स्रोत सकिसकेको छ, उसले हरेक प्रयासहरू गरिसकेको छ, अनि तर ऊ निभ्ने अवस्थामा छ। अनि फरिसीहरूको सेवकाई चाहिँ कस्तो थियो? झन् निभाउनु। तर येशू ख्रीष्टको सेवकाई चाहिँ कस्तो थियो? त्यही भएर येशू ख्रीष्टले चाहिँ विशेष गरेर शासकहरूको टेबलहरू चाहिँ पल्टाइदिनुहुन्छ। हामी देख्न सक्छौँ भने त्यहाँ चाहिँ उनीहरूले परमेश्वरको भवनमा चाहिँ व्यापार व्यवसाय गरिरहेका हुन्छन्। अनि त्यसपछि त्यहाँ चाहिँ विदेशबाट आएका यहुदीहरूलाई चाहिँ महँगो मूल्यमा उनीहरूले बलिदान गर्नको निम्ति प्रयोग गरिने शब्दहरू बेचिरहेका हुन्छन्। अनि उनीहरूले विदेशी मुद्रा चाहिँ पैसा चाहिँ साट्दाखेरि चाहिँ चर्को उनीहरूले चाहिँ त्यहाँ चाहिँ पैसा लगाइरहेका हुन्छन्। अनि येशू ख्रीष्ट आउनुहुन्छ अनि त्यो टेबलहरू भाँसिदिनुहुन्छ। मसीहले त्यो भाँच्नुहुन्छ। किन भाँच्नुहुन्छ? ताकि त्यहाँ मानिसहरू चाहिँ फरिसीहरूको कप्टीहरूबाट चाहिँ उनीहरू पीडित नहुन्, होइन उनीहरू चाहिँ त्यहाँ चाहिँ नलुटिउन्। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो सेवकाईमा दुई पटक चाहिँ टेबलहरू पल्टाइदिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि पनि शासकहरूले, विशेष गरेर फरिसी पन्थका मानिसहरूले येशू ख्रीष्टलाई मार्न चाहेको हामी देख्न सक्छौँ। कारण किन? येशू ख्रीष्टले त टेबल पल्टाइदिनुहुन्छ। अनि उनीहरू चाहिँ येशू ख्रीष्टलाई मार्न चाहन्छन्। यो चाहिँ फरिसीको सेवकाई हो। तर मसीहको सेवकाई कस्तो हुन्छ? अनि जब हामी यो सेवकाईलाई बुझ्छौँ, अनि जुन स्थानमा उहाँले हामीलाई राख्नु भएको छ, यो अद्भुत स्थान हो, अद्भुत स्थान हो। वा हामी कुनै पनि तरिकाले यसको निम्ति योग्य छँदै छैनौँ, छँदै छैनौँ। म आफ्नो विषयमा सोच्दै थिएँ, म किच्याएको निगालो थिएँ र म किच्याएको निगालो छु र किच्याएकै निगालो रहिरहनेछु। अनि पावलले भन्दछन्, म मेरो कमजोरितामा चाहिँ उहाँको सामर्थ्यलाई चाहिँ महसुस गर्छु, त्यही भएर म मेरो दुर्बलतामा गर्व गर्छु। अनि दोस्रो कोरिन्थी 12 अध्यायको 1 देखि 9 सम्म त्यहाँ चाहिँ उनले अनुग्रहको विषयमा बुझे। अनि हो, म किच्याएको निगालो थिएँ, म किच्याएको निगालो नै छु र किच्याएको निगालो नै रहनेछु। कारण किन? त्यही किच्याएको निगालोमाथि चाहिँ मसीहले सेवकाई गर्नुहुन्छ। उहाँले त्यहाँ छेउ चाहिँ आएर सेवा गर्नुहुन्छ। त्यो चाहिँ उहाँको सेवकाई हो। त्यो किच्याएको निगालोलाई चाहिँ हेर्नुहोस् त, वास्तवमै त्यस्तो थियो, मेरो जीवन त्यस्तो थियो। यदि हामी सहमत हुन्छौँ भने हाम्रो जीवन त्यस्तो थियो, किच्याएको निगाला जस्तो छ। तर उहाँले जोड्नु भएको छ, हेर्नुहोस् त। र पनि हामी यहाँ छेउ सुपर हिरो भएका छैनौँ, हेर्नुहोस् त। अझै पनि हामीसँग त्यही कमजोरिता छ, अझै पनि हामी विफल हुन्छौँ, हामीमा सामर्थ्य छैन। यदि हामी आफ्नै सामर्थ्यमा जिउने हो भने र आफ्नै सामर्थ्यले चाहिँ यो सेवकाई गर्ने हो भने यसले चाहिँ फरिसीको सेवकाई बताउँछ। फरिसीहरू चाहिँ आफ्नै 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 स्वधार्मिकतामा, होइन, आफ्नै प्राप्तिहरूमा, आफ्नै व्याख्याहरूमा उनीहरू चाहिँ व्याप्त थिए, उनीहरू रूढिवादी थिए, उनीहरू नियमवादी थिए, जसको कारणले उनीहरूले किच्याएको निगालोलाई होइन, तर येशू ख्रीष्टले मत्ती 23 अध्यायमा भन्छौँ, तिमीहरूले विधवाहरूको घर चाहिँ उजाड बनाउँछौ भनेर, तिमीहरू लुट्छौ, त्यहाँ छेउ चोर्छौ। तर येशू ख्रीष्टको सेवकाई चाहिँ होइन, किच्याएको निगालोलाई तिनले भाँच्ने छैन। थोरै सामर्थ्य बाँकी छ, तर उहाँले झन् सामर्थ्य थपिदिनुहुन्छ। यो चाहिँ राम्रो कुरा हो। अनि त्यही भएर यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले यो कुरालाई बुझ्छन्, उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु। यो चाहिँ राम्रो कुरा हो। यदि हामीसँग सामर्थ्य छैन भने, हामीसँग त्यो कला कौशल छैन भने, होइन, हामीसँग त्यो आफैमा भर पर्न नसक्ने चाहिँ सामर्थ्यहरू छैन भने त्यो राम्रो कुरा हो। कारण किन, जब हामीसँग सामर्थ्य भएको हामी महसुस गर्छौँ, त्यसले हामीलाई फरेसी बनाउँदछ र हामी अघि पास्टरहरूले भने जस्तै न्याय गर्न पुग्छौँ र आफैलाई उचाल्न पुग्छौँ। तर हामीसँग केही पनि छैन। वास्तवमा हामी आफै यो सेवकाई गर्नै म सक्दै सक्दिनँ। यदि म आफैले गर्ने हो भने, आफ्नै सामर्थ्यले, आफ्नै योग्यताले गर्ने हो भने यो चाहिँ असम्भव छ। यसले मानिसहरूलाई निर्माण गर्दैन, यसले चाहिँ किच्चाएको निगालोलाई चाहिँ जोड्दैन। तर यहाँ चाहिँ मसीहको सेवकाई अनि तपाईँ हामी जस्तो किच्चाएको निगालोलाई तिनले भाँच्ने छैनन्, बल लगाउँदै छैनन्, तर त्यो माथि अनुग्रह, त्यो माथि अनुग्रह, त्यो माथि क्षमापन, अनुग्रहमाथि अनुग्रह, कृपामाथि कृपा, क्षमापन उहाँले दिनुहुन्छ अनि उहाँले जोड्नुहुन्छ। अनि धुवाँ निस्किरहेको त्यो सलेदो जसलाई चाहिँ उहाँले बिस्तारै फुक्नुहुन्छ अनि त्यसपछि फेरि त्यसलाई त्यसमा मैन हालिदिनुहुन्छ, त्यसमा तेल हालिदिनुहुन्छ र फेरि बल्न सक्ने तुल्याउनुहुन्छ। अनि पवित्र आत्माको बत्ती चाहिँ त्यो बलिराख्दछ र निभ्दैन र स्वयं त्यो आफै ज्योति बन्न थाल्दछ। अनि उसको एउटा निभ्ने अवस्था थियो, तर येशू ख्रीष्टले त्यसलाई बिस्तारै फुक्नुहुन्छ, त्यसमा स्रोत हालिदिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, अब तिमी चाहिँ संसारको ज्योति हो। हो, म पनि संसारको ज्योति हुँ, येशू ख्रीष्ट पनि संसारको ज्योति हो, तर तिमी अब मेरा नुन र तिमी यो संसारको निम्ति ज्योति हो। हो, तिमी निभ्नै लागेका थियौ, तर अब तिमीमा मेरो स्रोत छ र तिमीलाई मैले फेरि बालेको छु, तिमीलाई मैले चाहिँ ऊर्जा थपिदिएको छु। होइन, बिली ग्रामको विषयमा म भनौँ एउटा किताब पढ्दै थिएँ अनि उनले लेख्दै थिए, अहिलेसम्म तपाईँलाई चाहिँ सबभन्दा अप्ठ्यारो प्रश्न सोधिएको धेरै प्रश्नमध्ये सबभन्दा अप्ठ्यारो प्रश्न के हो, अथवा तपाईँले आफ्नो जीवनमा सबभन्दा निर्णय लिन गाह्रो पर्ने विषय चाहिँ के हो? अनि यो चाहिँ उनलाई सोधिएको थियो, तपाईँको सेवकाईको दौरानमा कुन चाहिँ यस्ता निर्णयहरू थिए जो तपाईँलाई त्यसको निर्णय लिनको निम्ति गाह्रो थियो? अनि बिली ग्रामले त्यो किताबमा भन्दै थिए, जुन अर्को व्यक्तिले इन्टरभ्यू लिएर त्यो कुराहरू लेख्दै थियो, जब कुनै व्यक्तिलाई सेवकाईबाट निकाल्नुपर्छ अनि जब उनको टिमका मेम्बरहरूले, उनका अरू सदस्यहरूले यो व्यक्तिले चाहिँ हाम्रो सेवकाईलाई हानि गरिरहेको छ, अब यसलाई चाहिँ हामीले हाम्रो सेवकाईबाट निकाल्नुपर्छ। अनि बिली ग्रामलाई सबभन्दा गाह्रो निर्णय चाहिँ त्यही नै थियो। अनि उनले आफ्नो सेवकाईको दौरानमा चाहिँ कुनै व्यक्तिलाई, जो व्यक्ति चाहिँ वर्षौँसम्म होइन उसले त्यहाँ चाहिँ योगदान दियो अनि सायद ऊ केही समय नकारात्मक भएको छ, अनि त्यो व्यक्तिलाई चाहिँ होइन आफ्नो सहकर्मीहरूले पनि अब उसलाई ऊ हाम्रो निम्ति काम छैन भनेर भनिरहेको छ, अनि उसलाई निकाल्नु पर्दाखेरि चाहिँ उनी त्यो निर्णय लिनै चाहँदैन थिए। अनि उनले त्यो निर्णय लिनै चाहँदैन थियो। यस्तो लाग्थ्यो कि म त्यो गर्नै चाहन्न, त्यो कुरा गर्नै चाहन्न, म उसलाई अनुग्रह दिन चाहन्छु, अझै म उसलाई सम्झाउन चाहन्छु, म उसलाई चाहिँ जीवनको मार्ग देखाउन चाहन्छु। र पनि हो, अवश्य पनि सेवकाईमा यस्तो निर्णयहरू लिनुपर्छ होइन। अस्ति म एउटा क्लास गर्दै थिएँ जहाँ छेउ शिक्षकले भन्दै हुनुहुन्थ्यो ग्रेटर ग्रेस बाल्टिमोरको विषयमा, त्यहाँ छेउ 3-4वटा मात्र त्यस्तो निर्णयहरू लिनु परेको थियो। तर यो चाहिँ एउटा गाह्रो, कारण किन त्यो चाहिँ किच्चाइएको सेवकाई भनेको चाहिँ होइन किच्चाइएको निगालोलाई चाहिँ भाँच्ने होइन, तर जोड्ने हो। अनि मलाई लाग्छ ग्रेटर ग्रेसले चाहिँ, ग्रेटर ग्रेस नेपालले चाहिँ धेरै किच्चाइएको निगालोहरूलाई चाहिँ जोडेको छ। हामी यहाँ छेउ देख्न सक्छौँ, हामी प्रत्येकले त्यो गवाही दिन सक्छौँ, हामी किच्चाइएको निगालो जस्तै थियौँ, तर यो सेवकाईले, यो येशू ख्रीष्टको सेवकाईले अनि यो येशू ख्रीष्टको मण्डलीले होइन हाम्रो यो किच्चाइएको निगालोको अवस्थालाई चाहिँ जोडेको छ। अहिले हामी यहाँ छेउ बोल्दैछौँ, हेर्नुहोस् त, अहिले हामी यहाँ छेउ बोल्दैछौँ, हामी यहाँ छेउ कुराकानी गर्दैछौँ, हामी परमेश्वरको आराधना गर्दैछौँ। हो, हामी एउटा निभ्न लागेको सलेदो जस्तो थियौँ, तर येशू ख्रीष्टले बाल्नु भएको छ। हेर्नुहोस् त, हामी यहाँ छेउ कराइरहेका छौँ, चिच्याइरहेका छौँ। अनि मलाई लाग्छ अनि त्यस्ता अरू धेरै होइन आउँदा दिनहरूमा हामी ती मानिसहरूलाई देख्नेछौँ अनि जसले चाहिँ जो चाहिँ एउटा किच्चाएको निगालो जस्तै अनि धुवाँ निस्किरहेको सलेदो जस्तै होइन येशू ख्रीष्टका चेलाहरू त्यस्ता थिए। अनि माछा मार्ने व्यक्तिहरू, मलाई लाग्छ जब मतीलाई उहाँले जानुहुन्छ र मेरो पछि लाग भन्नुहुन्छ, मतीले तुरन्तै आफ्नो कर उठाउने व्यवसायलाई छोडिदिन्छन् र येशू ख्रीष्टलाई पछ्याउँछन्। अनि कर उठाउने व्यवसाय चाहिँ दिक्क लाग्दो व्यवस्था हो, भनौँ व्यवसाय हो, दिक्क लाग्दो चाहिँ काम हो। जस्तो कसैले पनि मन पराउँदैन। अनि त्यसपछि जब त्योभन्दा महान बोलावटको निम्ति अनि येशू ख्रीष्टले बोलाउनुहुन्छ, यस्तो व्यक्तिहरू हामी देख्न सक्छौँ जताततै होइन, बाइबलमा देख्न सक्छौँ। येशू ख्रीष्टले के गर्नुहुन्छ? यदि तिमीहरू साँच्चै, यदि तिमीहरू सत्यलाई पछ्याउन चाहन्छौ भने, यदि तिमीहरू परमेश्वरलाई पछ्याउन चाहन्छौ भने, यदि तिमीहरू सृष्टिकर्तालाई, साँचो परमेश्वरलाई, एकमात्र बुद्धिमान जीवित परमेश्वरलाई पछ्याउन चाहन्छौ भने तिम्रो अगाडि मैले माछा मार्ने व्यक्तिहरू राखिदिएको छु, तिम्रो अगाडि मैले कर उठाउने व्यक्तिहरू राखिदिएको छु, तिम्रो अगाडि कुनै समयमा व्यभिचारमा पक्राउ परेका मानिसहरूलाई राखिदिएको छु, कुनै समयमा दुष्ट आत्मा लागेर चाहिँ घरबाट बाहिर भएका मानिसहरूलाई राखिदिएको छु। यिनीहरू मेरो पछि लागिरहेका छन्, तिमी पछि लाग। अनि आज संसारमा हामी धेरै किच्चाइएको निगालोहरू र निम्न लागेको सलेदोहरू फेरि बलियो भएको, फेरि बल्न थालेको र यो संसारको निम्ति नुन र ज्योति भएको हामी देख्छौँ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
हेलो, साँच्चै नै हामीले जुन कुरा विचार गऱ्यौँ होइन, जुन कुरा सुन्यौँ त्यसलाई ध्यान दिनु चाहिँ राम्रो कुरा हो होइन। महत्त्वपूर्ण कुरा मलाई जहिले पनि प्रभु यीशुको सेवकाई पृथ्वीमा हेर्ने हो भने चाहिँ उहाँ चाहिँ खतम गर्न होइन, उहाँ चाहिँ क्षमा गर्न, त्यसको न्याय गर्न होइन, बचाउन। अनि उहाँले हामीले जहिले पनि हेऱ्यो भनेदेखि त्यही कुरा देख्छौँ कि होइन, निम्न लागेको सलेदोलाई अब साँच्ची त्यसको अब काम छैन, त्यो खतम हो, त्यसलाई यसो अलिकति थिच्दियो भने निप्छ। तर उहाँ त्यसलाई बाल्नको लागि, अझै त्यसलाई तयार गर्नको लागि उहाँ, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले हामी क्रिस्चियन सेवकाई फरक सेवकाई हो। जहिले पनि मैले एउटा कुरा ध्यान दिन्छु कि बाइबलमा मालिक र सेवकको विषयमा प्रभु येशूले पनि धेरैचोटि भन्नुभएको छ। अनि बाइबलमा चाहिँ हामीलाई चाहिँ सेवकको रूपमा परमेश्वरले भन्नुभएको छ, जति हामी सब सेवक हो, हामी हाम्रो सेवकको आफ्नो परिचय हुँदैन। आफ्नो परिचय भने मतलब उसलाई आफ्नो किसिमको योग्यता, आफ्नो किसिमको त्यो किसिमको कुराहरू हुँदैन। हामी परमेश्वरको महिमाको लागि आफूलाई समर्पित गर्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हितोपदेश 29:25 पदलाई हामी हेरौँ होइन, यहाँ चाहिँ यसले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा गर्दछ कि हामी हेर्न सक्छौँ होइन। हेर्नुहोस् त, मान्छेको डरले पासोमा पार्छ। मान्छेसँग धेरै मान्छेहरू होइन, हामी विश्वासी अविश्वासी धेरै मान्छेका सोचहरूको डर, मान्छेमा डराउने कुराहरू, सबै कुरा मान्छेको डरले पासोमा पार्छ। तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ। मतलब परमेश्वरले गर्नुभएको महान कार्यलाई जब बुझ्छौँ हामी, र तपाईँको र मेरो जीवनमा येशू ख्रीष्टले गर्नुभएको कार्यलाई बुझ्छौँ हामी, अनि हामी मान्छेसँग डराउँदैनौँ र मान्छेको डरमा बस्दैनौँ। यो संसारमा अहिले सबै डरै डर, मान्छेकै डर छ होइन। अब मान्छेले नै के भन्यो, अस्ति कोभिड आयो, मान्छेलाई डराइदियो, तरसाइदियो। अनि धेरै धेरै पनि परमेश्वरमा भरोसा गर्ने मान्छेहरू पनि त्यो डरमा चाहिँ धेरै आत्तिएको हामी देख्यौँ। हामी पनि आत्तियौँ।
तर बाइबलले त के भन्छ भने मान्छेको डरले पासोमा पार्छ, हामीलाई सही किसिमको कुराहरू गर्दैन। अनि येशू ख्रीष्टले अर्को एक ठाउँमा के भन्नुभएको छ तपाईँलाई भने, त्यहाँ चाहिँ परमेश्वरले कहाँ भन्नुभएको छ भने हामी होशे 12:6 पदलाई हेऱ्यौँ भनेदेखि, यसरी 6:6 पदलाई हेऱ्यौँ भने, म बलिदान होइन तर कृपाको चाहना गरेको छु। होइन, परमेश्वरले त्यहाँ भन्नुभएको कुरा चाहिँ म बलिदानलाई होइन, त्यहाँ कृपा। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ, किनकि मैले बलिदान होइन तर कृपाको चाहना गरेको छु। होम बलिभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छ। वाह, याद गर्नुहोस् त, बलिदान, परमेश्वरले बलिदानलाई आवश्यक ठान्नुहुन्न, कृपा। यो होशेको पुस्तकलाई तपाईँले हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ, होशेलाई चाहिँ व्यभिचारी वेश्यासँग चाहिँ बिहा गर्नुको लागि भन्छ परमेश्वरले, ए त्यो व्यभिचारीसँग बिहा गर। सुन्नुहोस् है, त्यसपछि उसले बिहा गर्छ होइन, फेरि फेरि बच्चा जन्माइसकेपछि फेरि पनि गएर ऊ चाहिँ फेरि के गर्छ, त्यही व्यभिचारी कामै गर्छ। अनि फेरि परमेश्वरले भन्नुहुन्छ जा फेरि लिएर आ। त्यो इजरायलको एउटा तस्बिर होइन। आज तपाईँको र मेरो बिचमा परमेश्वरले गर्नुभएको महान प्रेमको कुरालाई विचार गर्नु। मैले तपाईँलाई भने दया, त्यस कारणले एफिसी 2:4 पदले के भन्नुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। परमेश्वरले जहिले पनि परमेश्वरको स्वभाव चाहिँ कृपालु हो। मैले भन्न खोजेँ, जसले परमेश्वरमा भरोसा गर्छ, जसले मानिसमा भरोसा पर्छ, ऊ पासोमा पर्छ। मानिसदेखि डराउँछ, ऊ पासोमा पर्छ। मानिसका दृष्टिकोणहरूबाट उसले आफूलाई जहिले पनि सम्हाल्ने किसिमका कुरा गर्छ, ऊ के गर्छ, ऊ दुःखमा पर्छ, उसलाई कष्टको कुराहरू हुन्छ। तर जसले परमेश्वरको कृपालाई, परमेश्वरको दयालाई, परमेश्वरको न्यायलाई, परमेश्वरले गर्नुभएको महान कार्यलाई, बलिदानलाई होइन, होइन, बलिदानको मतलब कस्तो, रोमी 12:1 जिउँदो बलिको रूपमा तिमीले आफूलाई आफूलाई अर्पण गर। मतलब बलिदानको मतलब के हो भन्दा येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएका महान बलिदानहरूले कि मान्छेले अहिले धेरै किसिमले कोसिस गर्छ, धेरै ध्यान दिन्छ, ए म यो गर्छु, म यो गर्छु। येशू ख्रीष्टको बलिदानमा विश्वास गर्नु छ त आफै बलिदानी हुन्छ। त त्यसैले कतिपय अवस्थामा हामी देख्न सक्छौँ होइन, धेरै कष्टहरू गर्न खोज्छ। मतलब परमेश्वर उहाँको कृपालाई बुझेन भने हामी पनि त्यस्तै कुरा गर्न खोज्छौँ, उहाँको अनुग्रहलाई बुझेन भने हामी पनि त्यही किसिमको कुरा गर्छौँ। उहाँले क्रुसमा तपाईँको र मेरो पापको ज्याला तिरेको कुरालाई बुझेन भने हामी पनि कोसिस गर्छौँ। त्यस कारण म बलिदान चाहन्न, म दया चाहन्छु। मैले हेर्नुहोस् है, यूहन्ना 3:16 त्यही कुरा भने, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, संसारलाई प्रेम गर्नु मतलब संसार उहाँद्वारा बाँचोस् भन्ने परमेश्वर चाहन्छ। संसारको अवस्था के थियो? सबैले पाप गरेका छन्। रोमी 3:23 पद, असल गर्ने एकजना पनि छैन। रोमी 3:10 पद, कोही पनि असल छैन, कोही पनि राम्रो छैन, कोही पनि ठिक छैन, बाइबलले भन्छ। तपाईँ र म पनि ठिक छैन। तर परमेश्वरले विश्वासीहरूले यो कुरा जानेको चाहनुहुन्छ कि दयालाई मैले कुन किसिमले तिमीलाई प्रेम गरेँ। जहिले पनि हामी त्यही भन्छौँ नि, तिमीहरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिन्छ। अनि भर्खर हामीले पास्टरहरूले भन्नुभयो न्याय नगर, तिमीहरूको पनि न्याय गरिन्छ। विचार गर्नु, हामीलाई न्यायाधीश बन्ने काम चाहिँ परमेश्वरले दिनुभएको होइन, तर हामी चाँडै बनिहाल्छौँ। किनभने तपाईँको र मेरो विचारमा तपाईँले मलाई मन परेन, मान्छेको डर, मान्छेको सोचलाई मन परेन, होस गर है होस गर, परमेश्वर हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ भन्ने त्यो सोच चाहिँ हामी ल्याइहाल्छौँ होइन। त्यो ठिक होइन। उहाँको कृपालाई विचार गर, उहाँको अनुग्रहलाई विचार गर, येशू ख्रीष्टले गर्नुभएको महान कार्यलाई हेर। अनि यहाँ चाहिँ त्यही भन्नुहुन्छ होइन, मैले तपाईँलाई भन्नु खोजेँ। त्यसको साथमा हामीले 29 कोषमा पढ्यौँ, तर परमेश्वरमाथि भरोसा राख्छ, परमेश्वरमाथि भरोसा राख्छ। उसले मानिसको डरभन्दा परमेश्वरको कृपालाई, परमेश्वरको अनुग्रहलाई। अनि यहाँ मिका 7:7 भन्छ, म परमप्रभुतिर हेर्नेछु, मेरो उद्धार परमेश्वरको बाटो हेर्नेछु र मेरो परमेश्वरले मेरो कुरा सुन्नुहुनेछ। वा यहाँ चाहिँ मिका याद गर्नुहोस् होइन, यसकारण म परमप्रभुतिर हेर्नेछु।
मलाई मानिसको सब कुरै पनि छैन। त्यस कारण कहिलेकाहीँ हामीले यो सोचलाई विचार गर्नु आवश्यक हुन्छ। मतलब यो संसार शैतान र शरीरले हामीलाई कहिलेकाहीँ नकारात्मक कुरा गर्न खोज्छ, नकारात्मक सोचहरू राखिदिन खोज्छ। हामी आफ्नै शरीरले पनि हाम्रो विरुद्धमा छ, संसार हाम्रो विरुद्धमा छ, मानिसहरू हाम्रो विरुद्धमा छ। चर्चमै भएका मानिसहरू पनि, जब म यहाँ बोल्दैछु, म बोल्दै छैन, परमेश्वरको वचन बोल्दैछु, तर मेरो सोच तपाईँले गर्नुहुन्छ भने मेरो सोच चाहिँ तपाईँहरूको विरुद्धमा हुन्छ र बाइबलले चाहिँ तपाईँको विरुद्धमा गर्दैन। त्यस कारण म परमप्रभुतिर हेर्नेछु, उहाँ मेरो उद्धारको परमेश्वरको बाटो हेर्नेछु। उद्धारका परमेश्वरको उद्धार गर्ने मतलब के गर्नु परमेश्वर? प्रकाश 13:8, संसारको उत्पत्तिभन्दा पहिले मारिनु भएको थियो। मतलब हाम्रो उद्धार र मुक्तिको काम येशू ख्रीष्टले क्रुसमा ठिक समयमा आएर मर्नुभयो, तर उहाँको मानसपटलमा परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँ संसारको उत्पत्तिभन्दा अगाडि नै तपाईँ र मलाई प्रेम गरेर तपाईँको मेरो पापको ज्याला तिरेर क्रुसमा मरिसक्नु भएको थियो। उहाँले क्रुसमा सम्पूर्ण कुरा उहाँको दयाको कारण, कहिले पनि न्यायको कुरा त्यहाँ अगाडि आउँदैन, खालि दयाको कुरा मात्रै आउँछ। परमेश्वरले न्याय हुनुहुन्छ हामीलाई थाहा छ, परमेश्वरले न्याय गर्नुहुन्छ हामीलाई थाहा छ, तर त्योभन्दा चाहिँ न्यायलाई चाहिँ कृपाले चाहिँ निलिएको छ। मतलब न्यायलाई चाहिँ कृपाले चाहिँ मानिसहरू, कोही पनि मानिसहरू नष्ट नहोस् भन्ने परमेश्वरले इच्छा गर्नुहुन्छ। एकजना मानिस पनि खतम नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, एकजना पनि नरक नजाओस् भन्ने परमेश्वरको चाहना छ। मतलब उहाँको त्यो प्रेम, उहाँको अनुग्रह, उहाँको कृपालाई विचार गर। मतलब मैले भन्न खोजेको कुरा चाहिँ आज विश्वासीहरूले परमेश्वरले मलाई कति प्रेम गर्नुभएको रहेछ होइन। हामीलाई कहिलेकाहीँ सेतो कपडामा, सेतो कागजमा, सपोज उदाहरणको लागि यो त यसमा आज डट छ, पुरै केही डट नभए पनि सेतो कुरामा एउटा सानो दाग लगायो भने देखिहाल्छ। अनि हामी चाहिँ त्यो पुरा सेतोलाई हेर्न छोडेर त्यहाँ माथिको डटलाई केलाउन थाल्छौँ। उहाँको कृपा, उहाँले चाहिँ हामीलाई कसरी हेर्नुहुन्छ होइन, कसरी हामीलाई प्रेम गर्नुभएको छ। अनि त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, अनि के अरे मैले तपाईँहरूसँग बताउन खोजेको कुरालाई ध्यान दिएँ कि हामी मानिसको डर होइन, परमेश्वरको कृपालाई विचार गर्छौँ, परमेश्वरको अनुग्रहलाई विचार गर्छौँ, परमेश्वरले गर्नुभएको कुरालाई हामी हेर्छौँ। अनि यसकारण म परमप्रभुतिर हेर्नेछु, म परमेश्वरतिर हेर्नेछु। हामी विश्वासीहरू परमेश्वरतिर हेर्नेछौँ। परमप्रभु को हुनुहुन्छ, परमेश्वरले के गर्नुभएको छ, त्यस कारणले हामी बाइबल पढ्छौँ। आज हामीले गीत गाएको थियौँ, आहा कति मिठो वचन हो। होइन, त्यो गीत मात्र होइन, साँच्चै वचनले, बाइबलले के भन्छ, 66वटा पुस्तकले के भन्छ, उहाँले किचिएको नियालोलाई खतम गर्नुहुन्न। परमेश्वरले निभ्न लागेको सलेदोलाई, धुवाँ भएको सलेदोलाई उहाँले खतम गर्नुहुन्न। बाइबलले यही भन्छ, कहीँ पनि तपाईँले हेर्दै जानुहोस् यी कुराहरू देखिन्छ। त्यस कारणले परमेश्वरको बारेमा हामी अझै गहिरो प्रकारले अध्ययन गरौँ, परमेश्वरबाट सुन्ने प्रयत्न गरौँ, बाइबलबाट परमेश्वर मलाई के भन्न चाहनुहुन्छ त्यसलाई ध्यान दिउँ, त्यसलाई विचार गरौँ। हामी सङ्गतिमा परमेश्वरबाट सुनौँ, मानिसका विचारहरू होइन, मानिसका सोचहरू होइन, मानिसका दृष्टिकोणहरू होइन। हामी परमेश्वरको कृपालाई ध्यान दिउँ। यहाँ पावलले रोमी 8:31-32 के लेख्छन् थाहा छ? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने, सुन्नुहोस्, परमेश्वरको कृपा मसँग छ भने, परमेश्वरको प्रेमलाई मैले स्वीकार गर्न सक्छु भने मेरो विरुद्धमा को आउन सक्छ? याद गर्नुहोस् त, हेर्नुहोस् त, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को आउन सक्छ? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन। याद गर्नुहोस् त, उहाँको एकलौटी पुत्र येशू ख्रीष्टलाई तपाईँको र मेरो पापको लागि मर्नको लागि पठाउनु। उहाँको त्यो प्रेमलाई, त्यो कृपालाई जानेको परमेश्वर चाहनुहुन्छ। बलिदान होइन, उहाँ कृपा, मानिसले उहाँको कृपालाई बुझेको परमेश्वर चाहनुहुन्छ। त्यसपछिबाट उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नुभयो, तर हामी सबको निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी हामीले उहाँको साथमा सबै कुरा पनि हामीलाई सित्तैमा दिनुहुने छैन? मतलब यी कुराहरू परमेश्वरले जहिले पनि हामीलाई गर्नुभएको यी महान प्रेमलाई गहिरो प्रकारले बुझेको, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ हामीलाई। जब हाम्रो परिस्थिति हाम्रो आफ्नै विचारमा खराब हुन्छ होइन, आफ्नै कुरामा, आफ्नै परिस्थिति, परमेश्वरको प्रेमलाई नबुझिकन आफ्नै परिस्थितिमा कहिलेकाहीँ होइन हामीलाई खराब छ, खै परमेश्वरले मलाई वास्ता पनि गर्नु भएन कि क्या, मेरो कुरा हो। परमेश्वरको त्यो प्रेमलाई मैले बुझ्न सकिनँ अनि म चाहिँ के भन्छु, त्यो इजरायलीहरूले पनि थुप्रै गरेका थिए। यसै 49 अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्न, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्न भनेर इजरायलीहरूले गनगन गरे। परमेश्वर हुनुहुन्न, परमेश्वरले गर्नै भएको छैन, हामीलाई वास्ता गर्नुभएको छैन। अनि परमेश्वरले जवाफ दिनुहुन्छ यशायाह 49:15 र 16 पदमा हेर्नुहोस् त, हामी देख्छौँ के कुनै स्त्रीले, 14 पद हेर्नु, तर सियोनले भने परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरो प्रभुले मलाई बिर्सनु भएको छ, मेरो परमेश्वरले मलाई वास्ता गर्नु भएन। होइन, त्यो कुराहरू हामी कयौँचोटि भन्छौँ कि हामी पनि भन्छौँ। त्यस कारणले परमेश्वरबाट सुनौँ, मान्छेको डर होइन, संसारको डर होइन, शैतानको डर होइन। मैले धेरै कुराहरू यो गएको हप्तादेखि नै डरको विषयमा धेरै कुराहरू प्रचार गरिरहेको छु र यो हामीले जान्नु पनि आवश्यक छ। तर सियोनले भने परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरो प्रभुले मलाई बिर्सनु भएको छ। अनि परमेश्वरले उत्तर के दिनुहुन्छ? के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन्छ? कति कति महत्त्वपूर्ण उदाहरण दिनुभयो। एउटा दुध चुस्ने बालकलाई आफ्नो आमाले कहिले पनि बिर्सन सक्दैन, कहिले पनि बिर्सन सक्दैन होइन। तर फेरि केही मान्छेहरू हुन्छन्, केही मान्छेहरू चाहिँ हुन्छन्, तर के भन्नुहुन्छ परमेश्वर भन्छ, साँच्चै र आफ्नो गर्भको छोरालाई टिठ्याउँदिनँ, तिनीहरूले बिर्सनै सक्छन्। कोही कोही यस्ता खालका नि हुन सक्छ, मानिसहरूमा ती हुन सक्छन्, उनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सिनँ। वाह, हेर्नुहोस् त परमेश्वरले भन्नुभएको कुराहरू, मैले मेरो कृपा, मेरो प्रेम, मेरो अनुग्रह मैले तिमीहरूमाथि गरेका यी कुराहरू म कहिले पनि तिमीहरूलाई बिर्सिनँ। अझ तल 16 पदमा उहाँले भन्नुभएको कुरालाई ध्यान दिनुहोस् कि हेर मैले तँलाई आफ्नो हत्केलामा खोपेको छु र तेरो पर्खाल निरन्तर मेरो सामु छ। वाह, तपाईँ र मलाई परमेश्वरले हत्केलामा खोपेर राख्नुभएको छ। त्यस कारणले उहाँको त्यो कृपालाई विचार गर्नु। हामी दुष्ट काम नलाग्ने मानिसलाई उहाँले आफ्नो हत्केलामा खोपेर उहाँले हाम्रो नाउँ लेख्नु भएको छ। हामीलाई उहाँले गर्नुभएको त्यो प्रेमलाई मानिसहरूले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ होइन। यहाँ यूहन्ना 14 अध्यायको हेऱ्यो भनेदेखि हामी देख्छौँ येशू ख्रीष्टले, त्यस कारणले येशू ख्रीष्टले भन्नुभएको कुरा हेर्नुहोस् है, उहाँले 1 देखि 6 पदसम्म हामी हेऱ्यौँ होइन। 1 सुरुमा के भन्नुहुन्छ? तिमीहरूको हृदय, तिमीहरूको मानिस हृदय विचलित नहोस्। मानिस विभिन्न दृष्टिकोणले नसोच, मानिस विभिन्न किसिमका कुराले त धेरै कुराले हामी विचलित हुन्छौँ। त्यस कारणले यो येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरा, हामी धेरै कुराले विचलित हुन्छ। चेलाहरूले त्यतिखेर पनि थुप्रै किसिमले विचलित भए, धेरै किसिमले विचलित भए। परमेश्वर भन्छ तिमीहरू विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। वाह, परमेश्वर येशू ख्रीष्टले भन्नुभएको, तिमीले परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुनु हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु, अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ, त्यो बाटो चिन्छौ। अनि थोमाले भने, यहाँ थोमाले अब यहाँ के भन्छ, तिमीहरूको हृदय विचलित नहो, तिमीहरू विश्वास गर, परमेश्वरलाई विश्वास गर्छौ, परमेश्वरले पठाउनु भएको परमेश्वरको त्यो कृपा, एकमात्रै जन्माएको पुत्र म हुँ, मलाई विश्वास गर्ने मानिस मऱ्यो भने पनि जीवित हुनेछ। यी थुप्रै कुराहरू उहाँले भन्नुहुन्छ। अनिखेरि अनि थोमाले चाहिँ त्यतिखेर के भन्छ थाहा छ? अनि थोमाले 5 पदमा भन्छ, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी त्यो बाटो चिन्न सक्छौँ? उसले शारीरिक रूपमा भनिहाल्छ, शरीर रूपमा उसले थोमाले भनिहाल्छ, हामी जान्दैनौँ तपाईँ कहाँबाट आउनुभयो, हामीलाई के थाहा, तपाईँ कहाँ जानुहुन्छ हामीलाई के थाहा, थाहा छैन, हामी जान्दैनौँ। शङ्का, विश्वासको ठाउँ शङ्का। अनि प्रभु येशूले त्यतिखेर थोमालाई जवाफ दिनुहुन्छ कि येशूले तिमीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। वाह, बाटो सत्य र जीवन म नै हुँ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। याद गर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञा, हामीले त्यही बाटो, त्यही सत्य, त्यही जीवनलाई विश्वास गरेका छौँ, त्यही कृपालाई विश्वास गरेका छौँ, त्यही अनुग्रहलाई विश्वास गरेका छौँ, त्यही येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई विश्वास गरेका छौँ। उहाँले हामीलाई कहिले पनि नत्याग्ने, कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको कुरालाई हामीले विश्वास गरेका छौँ। त्यस कारणले हामी यहाँ छौँ। त्यस कारणले मैले भन्नु खोजेँ, मानिसको डरमा होइन, मानिसको डरले पासोमा पार्छ। जब हामी मानिस, संसार, शैतान र शरीर, एउटा कुरा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी शरीरलाई पनि हामी डराइहाल्छौँ। हाम्रो शरीरलाई डरले ठुलो समस्या बनाउँछ। परमेश्वर नडराऊ भन्नुहुन्छ, हामी डराइहाल्छौँ। किनभने मेरो शरीरले, संसारले, शैतानले डरलाई ल्याइदिन्छ अगाडि। अनि मलाई केही भयो भने हाल्ने हो, मेरो परिवारलाई केही पनि हुँदैन। बाटो, सत्य र जीवन म हुँ, येशू ख्रीष्टले भन्नुहुन्छ। तिमीहरू मऱ्यो भने पनि जिउनेछौ, तिमीहरू सधैँभरि स्वर्गमा मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। वाह, त्यो चाहिँ हाम्रो उद्देश्य। त्यस कारणले उहाँको कृपालाई, उहाँको प्रेमलाई, बलिदानलाई होइन, बलिदानलाई होइन, उहाँ दया चाहनुहुन्छ हामीबाट। त्यस कारणले हामी अरूको न्याय गर्दैनौँ, किनभने उहाँले निभ्न लागेको सलेदोलाई निभाउनुहुन्न। उहाँले त्यसलाई अझै अझै बलवान बनाउनुहुन्छ, होइन? माछा मार्ने माझीहरू, बोल्न नसक्ने माझीहरूलाई परमेश्वरले राजाको सामुन्ने, पत्रुस त माछा मार्ने थियो, उसले राजाको सामु गएर भाषण दिएको छ। किनभने अब हामी आफूमा भर पर्दैनौँ। त्यस कारणले पुनः एकचोटि अन्तिममा 29:25 पद हितोपदेशलाई हेरौँ त फेरि। हेर्नुहोस्, मान्छेको डरले पासोमा पार्छ, जब जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ, ऊ सुरक्षित छ। वाह, यो कुरा चाहिँ हाम्रो जीवनको लागि महत्त्व। उहाँमा भरोसा राख्ने मान्छे जहिले पनि सुरक्षित हुन्छ। कुनै पनि कुराले उसलाई कुनै पनि कुराले समस्या पर्दैन। त्यो चाहिँ हाम्रो मूल्याङ्कन भन्छौँ हामी। म त्यसलाई के भन्छु, हाम्रो कहिलेकाहीँ बाइबललाई हामीलाई सजिलो पर्ने तरिकाले पढिदिए जस्तै हामीले पनि हामीलाई हाम्रो लागि राम्रो भएको कुराहरूलाई मात्रै हामीले असल गर्न सक्छौँ। र परमेश्वरले चाहिँ हामीलाई नछोड्ने, नत्याग्ने, सधैँ सहायता गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसो भएको भएर चाहिँ परमप्रभुमाथि राख्छ, ऊ सुरक्षित रहनेछ, उसलाई परमेश्वरले सुरक्षा गर्नुहुनेछ। आमेन। हुन्छ, आज प्रभुलाई धन्यवाद भएको होस्। विशेष गरिकन हाम्रो बिचमा लिसु बहिनी आउनुभएको छ र उहाँको चाहिँ आज जन्मदिन हो। आमेन। हामी ह्याप्पी बर्थडे गीत गाउँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Jesus. Happy birthday to you. We are glad for you. We are glad for you. We are so glad for you. Happy birthday to you.
आमेन। हामी उठ्नेछौँ र हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। परमेश्वर पिता, साँच्चै आजको वचनको लागि तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ हामी प्रत्येकलाई गर्नुभएको अनुग्रहको लागि, साँच्चै तपाईँको त्यो महान योजनाको लागि, तपाईँले गर्नुभएका महान कार्यको लागि हामी धन्यवाद चढाउँछौँ। धन्यवाद सबै कुरा गर्नुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि, अनुग्रह गर्नुभएको लागि, सबै कुराको लागि धन्यवाद चढाउँछौँ। प्रभु, हामी यहाँ जति छौँ प्रत्येकलाई लिनुहोस् परमेश्वर, जति छौँ प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। उहाँलाई तपाईँले तपाईँको प्रेम अनुग्रह आशिषले बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस् परमेश्वर। धन्यवाद सबै कुराको लागि। विशेष हामी लिसु बहिनीको लागि प्रार्थना गर्छौँ। तपाईँले आजका दिनसम्म आफ्नो छोरीलाई सुरक्षित राख्नु भएको छ। अब आउने वर्षहरूमा तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु, उहाँको परिवारमा, उहाँको व्यक्तिगत जीवनमा, छोराछोरीहरूमा र रविन्द्र, लिसु बहिनी, रोमन र लिजाको लागि पनि प्रार्थना गर्छौँ।
र तपाईँले यो परिवारलाई आनन्द साथ तपाईँको महिमाको लागि गर्नुहोस्। अनि हामी यहाँ जति छौँ प्रभु, प्रत्येकसँग हुनुहोस् प्रभु, प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकलाई अनुग्रह गर्नुहोस्, तपाईँको प्रेम अनुग्रह आशिष साथ भरपुर पार्नुहोस् भन्दै सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।
त्यो मानिस धन्य जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
आमेन। जय मसीह।
जय।